नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। देशको बदलिदो राजनीतिक परिस्थितिमा केन्द्रित भएर संवादमा जुटेका छौँ। मुलुकमा अत्यन्तै जटिल मोड र कठिन मोडमा राजनीति पुगेको आभास हुन्छ। हुन त लामो समयदेखि जटिल मोडमा पुगेको हो, तर यो पटक थप जटिल मोडमा पुगेको छ। प्रधानमन्त्री प्रचण्डमाथि विश्वासको मत लिनुपर्ने अवस्था सिर्जना भएको छ। नेकपा एमाले समर्थन फिर्ता लिइसकेपछि प्रचण्ड अल्पमतमा परेका छन्। प्रचण्डलाई मार्ग प्रशस्त गर्न भनेर ओली र देउबाले नेतृत्व गरेको पार्टी एमाले र काङ्ग्रेसले भनेका छन्, तर प्रचण्ड टसको मस छन्। राजीनामा पत्र बोकेर बसेको भनिएका राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरू यसपटक साँच्चीकै राजीनामा दिन बालुवाटार पुगे, तर प्रचण्डसँग उनीहरू कन्भिन्स भएर फेरि राजीनामा फिर्ता गरेर फर्किएका छन्। यसलाई पनि एउटा रहस्यमय तरिकाले हेरिएको छ। साँच्चीकै प्रचण्ड बालुवाटारमा बसेर गर्दैछन् कि के भू राजनीति प्रभाव प्रचण्डसँग परेको हो र भू राजनीतिकै कारण प्रचण्ड राजीनामा नदिएर मार्ग प्रशस्त नगरेर बसेका हुन्, अथवा ओलीलाई रोक्न मात्रै हो, अथवा देउबासँग घनीभूत छलफल गरेर केपी ओलीलाई भित्तामा पुर्याउने दाउ हुँदैछ? प्रचण्ड के दाउ खेलेर बसिरहेका छन्? आजको चुरो कुरोको चुरो बहसमा यसको उत्तर खोज्नेछौँ र त्योभन्दा अगाडि वर्तमान गठबन्धन र वर्तमान सरकार नढाली नहुने अवस्थामा एमाले किन पुग्यो? काङ्ग्रेसका लागि त प्रतिपक्षले सत्ता ढाल्नका लागि सधैँ प्रयास गर्छ, स्वाभाविक होला, तर सत्तामै भएको मुख्य हिस्सेदार एमाले किन प्रचण्डलाई काँध फेर्नका लागि तम तयार भयो? यो रहस्य पनि आज हामी जान्ने प्रयास गर्नेछौँ। र संविधान संशोधनको एउटा नारा जनतालाई दिइएको छ। कल्याण श्रेष्ठको संयोजकत्वमा संविधान संशोधन गर्ने भनेर भनिएको छ ती 7 बुँदामा। यो कतिको सान्दर्भिक र कतिको उचित छ, यसको सन्दर्भ कहीँ कतै जोडिन्छ, त्यो पनि आज हामी चुरो बहसमा संवाद गर्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा विश्लेषक प्राध्यापक पि खरेल हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा पि खरेललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँसँग सायद एक महिना अगाडि हुनुपर्छ त्यो अङ्कमा कुराकानी गर्दा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको बारेमा छलफल भएको थियो। उहाँले काहीँ कतै नेपालको संविधान 2072 रिभ्यू गर्ने बेला भयो, यदि गरिएन भने यसले नराम्रो परिणाम ल्याउन सक्छ, नराम्रो स्थिति ल्याउन सक्छ भनेर बोल्नु भएको थियो र त्यसैमा केन्द्रित भएर यहाँसँग संवाद पनि गरेको थिएँ मैले। त्यो अङ्क हामीले चुरो बहसमा चुरो कुरोमा काहीँ न काहीँ अहिले पनि हेर्न सक्छौँ। कल्याण श्रेष्ठले यो अहिलेको कुराको आभास भएर त्यो कुरा बोलेका थिए अथवा संयोगले त्यसो भएको थियो जस्तो लाग्छ यहाँलाई? यहाँ सामान्य एउटा विश्लेषक, सामान्य एउटा नागरिक मात्रै होइन, पत्रकार पनि हो, अहिले पनि यहाँ क्रियाशील पत्रकार हो। पक्कै पनि यहाँको आँखाले, यहाँको विश्लेषणले केही न केही फरक देख्छ। कल्याण श्रेष्ठले त्यो बोल्नु र महिना दिनपछि आएर यो घटना घट्नु र संविधान संशोधनको नेतृत्व उहाँलाई नै दिन देउबा र ओली तयार हुनु, यी कुराले के सङ्केत गर्छ? मैले यहाँबाट सुरुवात गरेँ।
पहिला चाहिँ पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ विगतमा चाहिँ संविधान संशोधनको कुरै गरेनन्, अनि केही हप्ता अघि मात्र गरे। यही हो ऐन मौका भन्ने भयो वा कहीँबाट महावाणी उनले पाए। पहिला गर्दैन थियो। अरू आम नेपालीले त पटक पटक यो संविधान भएन वा यो संविधानमा व्यापक संशोधन गर्नु पर्यो भन्ने त आएको थियो नि, कहिले बोल्या होइन नि। अब यिनको पनि महत्त्वाकांक्षा छ, अरू पूर्व प्रधान न्यायाधीशहरूको पनि छ, सुशीला कार्कीको पनि छ, पहिला त धेरै थियो केही वर्ष अघिसम्म त। यिनको पनि खिलराज रेग्मी हुने इच्छा, यो भूमिका खेल्यो अनि एकचोटि चाहिँ अन्तरिम सरकारको प्रमुख हुने यिनको पनि इच्छा भन्ने कानुनविदहरूमा छ। अब ऐन मौकाहरूमा यिनीहरूले बोलेका छन्। धेरैजसो चाहिँ पूर्व प्रधान न्यायाधीशहरू मौका आउन लाग्यो भने चाहिँ बोल्ने, नभए चाहिँ अवसरवादी, यिनी पनि त्यही हुन्। मेरो त एउटै उदाहरण छ, सर्वोच्च अदालतको प्राङ्गणभित्र हप्तौँसम्म कालो तुल टाँगेर वरिष्ठ अधिवक्ताहरू, प्रगतिशील अधिवक्ता, क्रान्तिकारी अधिवक्ता, प्रजातान्त्रिक अधिवक्ताहरू त्यहाँ बसेर चोलेन्द्र शमशेर मुर्दाबाद, भ्रष्टाचारी भने होइन, त्यहीँभित्र बसेर अरू कसैलाई गर्नु नपाइने त्यहाँ चाहिँ हुन्छ। यो गलत हो वा यो ठिकै हो भने भी हुन्थ्यो नि। त्यस कारणले यस्ता हुत्तिहारालाई ठुलो भूमिका दिन हुन्न। हिजोको दिनमा त उपाय थिएनन्, मानानी मानेर झ्याइगुटी पार्थे होलान्, अहिले भन्नलाई के गाह्रो त भएन र यो भनिन्छ। एक दोस्रो कुरो, मुलुकै त्यस्तो छ, एउटा संविधानले नपुगेर विश्वको इतिहासमै अन्त काहीँ नभएको चमत्कार हाँडी गाउँको जात्रा नेपालमा भयो। के भयो? दुई दुईवटा संविधान सभा बने, अन्त एउटै संविधानले बनाइहाल्यो भने विश्वको अधिकांश संविधान चाहिँ एउटा समितिबाट आयोगबाट मात्र बनेको छ ड्राफ्ट चाहिँ, संविधान सभाबाट कमै छ, यहाँ बनाए किनभने विदेशीको कुरा लाद्नु थियो। अनि पहिलो संविधान सभाले नसकेपछि त्यसलाई निरन्तरता दिनलाई त्यसले पुरा गरिसकेको काम सकारेर दोस्रो संविधान सभा गठन भयो। दोस्रो संविधानबाट पास गरेको 90-95% बाट अनुमोदित संविधान भनेर भन्छ नि तिनीहरू। त्यस्तो संविधानमा संशोधन ल्याउँदाखेरि बाहिरको मान्छे ल्याउने हो, बाहिरको कमारो ल्याउने हो, ठेकदार ल्याउने हो, सांसदहरूले नै संशोधन गर्ने। भारतमा संविधान सभाबाट ल्यायो होइन र, 72 वर्ष जति भयो त उनीहरूले ल्यायो भनेदेखि त्यहाँ संशोधन 100वटा जति भएको छ, अझ 100भन्दा बढी हो। त्यो काश्मीर सम्बन्धी संशोधन पटक पटक ल्याउँदै रद्द गर्दै ल्याउँदै रद्द गर्दै समयावधि तोक्या हुन्थ्यो अनि स्वतः निष्क्रिय हुनेवाला होइन, 100 नआइसक्ने हो। त करिब 100वटा संशोधन हुन्थे त संसदले गरे हो नि त। यहाँ पनि त संशोधन त कम्तीमा संशोधन गर्ने भयो भने सदनबाटै गर्नुपर्छ। र यो कुरा ठोकुवाका साथ गर्नलाई कुनै कानुनविद भनिनेहरू, संविधानविद पनि उनीहरूले यो कुरा होइन भन्नै मिल्दैन थियो। भन्यो भनेदेखि संविधानविद होइन नि, जोसुकै भए पनि। म एक दुईजना त निकै घगडा नै संविधानविदहरू चिन्छु, मभन्दा धेरै कुरा उहाँहरूलाई थाहा छ। तर यो कुरामा म ढुक्क छु, मेरो अध्ययनले भ्याउँछ, म यो दाबीका साथ भन्छु।
हजुर
यस्ता लठुवाहरू अब उनीहरूलाई के कसो गर्नु छ र कल्याण श्रेष्ठले नै हो सर्वोच्च अदालतमा अधिकतम मात्रामा आइएनजिओ भित्र्याएको भन्ने नै छ नि त। यसमा चाहिँ ख्याति प्राप्त गरे कि कुख्याति प्राप्त गरे उनी जानु।
हो,
अनि यस्ता एजेन्डाहरू ल्याउनु पर्यो, संशोधन ल्याउनु पर्ने, आफ्नो अनुकूल अनुसारको होस् भन्ने ठुला दलहरू, अनि उनीहरूलाई प्रेरणा दिने बाह्य शक्तिहरू पनि त्यसैतिर यहाँ संशोधन हुन लाग्यो भने फेरि उनीहरूको उपलब्धि
कल्याण श्रेष्ठ नै रोजाइमा पर्नुको कारण चाहिँ के हुनसक्छ? जस्तो यहाँले भने जस्तो भाडामा मान्छे ल्याएर संविधान संशोधन गर्ने होइन, संसदमै फेस गराएर संसदबाटै गर्ने हिम्मत गर्नु पर्थ्यो, किनभने संसदले बनाएको भनेर यिनी पर्छ,
बास बास अनि पर्थ्यो होइन, पर्छ। अस्ति त्यो कुरा उनीहरूलाई लाए पनि त लठुवा के बुद्धि छ र भन्ठानेछौँ। प्रधानमन्त्री हुँदैमा बुद्धि र ज्ञान त हुँदैन नि त। त्यही कारणले ओलीको अष्टम श्रेणीको के हुने, शेरबहादुर देउवाको के हुने नि। त्यसकारण अहिले पनि यहाँ सच्याउने समय छ, उनीहरूले संशोधन गर्ने छ भने सदनबाटै गर्लान् पनि, तर समयमै सचेत म जस्ताले गर्नु पर्यो। मैले किन हामी जस्ता चाहिँ आजको मितिसम्म किन नभने भने यो मुद्दा कसैले उठाएको छैन, न कानुनविद न कुनै टिप्पणीकारले उठाले, मैले मात्र उठाएको यो चाहिँ। त्यसकारण उनलाई चाहिँ के भने उनी पश्चिमा निकटका भन्ने छ। उनले सर्वोच्चमा भित्राएका न्यायाधीशहरू पनि आइएनजिओ होइन, आइएनजिओहरूका गतिविधिमा एकदम निथ्रुक्कै संलग्न भइसकेका पनि छन्।
प्रधान न्यायाधीश हुने लाइनमा छन्।
उनले सिफारिस गरेका अन्य न्यायाधीशहरू पनि छन्, यति मात्र भन्छु। अनि त्यस कारणले यो उपयुक्त पात्र यिनै हुन्छन् भनेर अरूले भन्यो होला, सायद उनले केही सङ्केत पाएर
भनेपछि देउबा र ओलीको मात्रै रोजाइ होइन, उनी अन्य कसैको रोजाइमा पनि छन्, शक्तिको रोजाइमा छन्।
पक्कै हो त्यो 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 नै हो, त्यो नै हो। यसो छ, अरू मुख चाहिँ देउवाको हुनसक्छ, यो रोजाइ चाहिँ देउवाकै होला बा आर्जुको होला, तर यिनीहरू त मुकुन्डो बुख्या च्यानो हो, अरूले भन्छन् त्यही बोल्ने हो। यिनीहरू माइक हुन्, त्यो माइकमा कसले बोल्छ, साउथी कुरा कसले गरे हुन्छ त बाह्य शक्ति हो। यही नै, यस बाहेक अरू केही पनि छैन। अनि यो संशोधन हुन्छ भनेर त्यसलाई बहाना बनाएर पहिले नै केही शर्त नराखिकन सत्तामा हाम फाल्ने हो भनेदेखि अर्को आम चुनाव यही संविधान अन्तर्गत भइहाल्यो भने राप्रपा चट
तर राप्रपा सबभन्दा पहिला स्वागत गर्ने त राप्रपा भएको छ त, यो त हाम्रो एजेन्डा हो भनेर।
हो। मैले यति भनिहालेँ होइन, मैले भनिहालेँ एजेन्डा उसले जानु पर्यो अनि भयो नि, नत्र संविधान त्यहाँ जा कि कम्तीमा ऊ गइहाल्यो भने पनि त्यस्तो म्यान्डेट जुन दिइन्छ समितिलाई त्यो त सदनकै समितिलाई दिनु पर्यो नि त होइन। तीभित्र एउटा समिति बनाएर दियो भने सुरुमै सम्पूर्ण कुनै पनि त्यहाँ त्यसलाई चाहिँ ओपन एन्डेड ब्रिफिङ दिनु पर्यो उसलाई, ब्रिफ
राप्रपा यति धेरै खुसी चाहिँ किन भयो? संविधान संशोधन भन्दा बित्तिकै राजा ल्याइदिइहाल्छन्, धर्म ल्याइदिइहाल्छन् संविधानमा भन्ने उसले सोचेर हो अथवा सत्ताको लोभले हो? राप्रपा त चार हात उफ्रियो नि त।
एउटा चाहिँ। अब यसमा म यही नै हो भनेर एकछिन भन्न नसक्ने दोधारमा छु।
हजुर
पहिलो चाहिँ यिनीहरूले केही सङ्केत महसुस गरेर यसलाई एकदम स्वागत गरे हुन् कि उत्सुकताका साथ भन्ने लागेको छ।
हजुर,
के कारणले भने राजेन्द्र लिङ्गदेनले 2.5 महिना अघि 27 गतेको दिनमा आन्दोलन हामी गर्छौँ, सडक आन्दोलन, यो 27 गतेपछि अनि फेरि अन्त हुन्छ भन्ने नठान्नु भने अहिले 2.5 महिना भयो हावा खाएर बसेका छन्। उनी भनेको सम्पूर्ण राप्रपा पर्ने एउटा चाहिँ, नत्र गरेको छैन नि। तर उनीहरूको त्यहाँ केही अब गठजोड नमिलेर हो कि भन्ने तैपनि एउटा शङ्काको सुविधा दिउँ अहिलेलाई। अनि यो संशोधनको कुरामा पनि उनीहरूले नवनियुक्त प्रधानमन्त्रीसित कुरा गरेर हामीले चाहिँ हामी गणतन्त्रको बारेमा नि हामी त त्यहाँ छलफल गर्ने नै हौँ, उहाँले हामीले भने होइन, उनीसित कुरा गरेर त्यहाँ बाहिर सार्वजनिक रूपमा नयाँ प्रधानमन्त्रीले भन्नुपर्छ भन्ने छैन।
स्पष्ट अडान चाहिँ राख्नु पर्यो।
यिनले कुरा गरेर सार्वजनिक रूपमा पत्रकारले हामीले उहाँ प्रधानमन्त्रीलाई नि भनेका छौँ, होइन यो त ओपन माइन्डेड हिसाबले हामी जान्छौँ, ऊ ओपन एन्डेड क्वेसन भने जस्तो, अनि यहाँ जुनसुकै विषय पनि छलफल हुनसक्छ भन्नाले हामी यो कुरा राख्छौँ भने हुन्छ। नत्र भने चाहिँ पहिला कमल थापाको टाइममा 25 जना सदस्य समानुपातिकबाट आउँदाखेरि पनि केही खोत्याएन, अर्कोचोटि त झन्डै जिरोमा पुग्या हो। अब अहिले यिनी प्रत्यक्षमा 7-7वटा सिट आएको प्रत्यक्षमा, जुन रवि लामिछानेको छैन त्यतिको 7-7वटा आयो नि त होइन, भने उनीसित प्रतिस्पर्धा गर्न सक्यो भनेर 3टा मात्र हो नि त समानुपातिकबाट। त्यो आएकोमा अर्कोचोटि सफाचट हुन्छ। उनी एकजना जित्लान् किन कृतज्ञ भएर केपी ओली र उनी मिलेर जित्लान् उनीले, तर एकै सदस्यमा त राप्रपा हुन्छ।
अनि राप्रपाले बेलैमा सोचेन भने राप्रपा आफै पनि चट हुन सक्छ।
त्यस कारणले कम्तीमा यहीँ दिएको छु नि, जाने हो भने प्रधानमन्त्रीलाई यो शर्त राख्यो अनि प्रधानमन्त्रीले हुन्छ हामी छलफल गर्छौँ भनेपछि अनि बाहिर प्रेसमा आएर मैले यो भनेको छु हामी छलफल गर्छौँ, समितिकोमा हामी पनि हुन्छौँ त्यो संशोधन समितिमा, त्यो हुँदाखेरि यो कुरा हामी सशक्त रूपमा राख्छौँ भन्यो भने हुन्छ होला है। एक दोस्रो कुरो कथम कदाचित अडानी लिने हुन्न, ओपनली चाहिन्छ यो यसरी यो भन्यो भने त्यो नयाँ सरकारले मान्दा पनि मान्दैन त्यसरी, किन संशोधनको लागि त छलफल त गर्नु पऱ्यो नि त। त्यसमाथि त्यहाँ चाहिँ पशुपति शमशेर राणाहरूले बरु पार्टी फुटाउँछन्, त्यसरी अडान लिनुहुन्न भन्छन्। यो राणाहरू मैले चाहिँ त्यो राणामा विशेष जोड दिए हो, बाँकी कुरा आफै बुझ्नुहोस्, पऱ्यो भने त ज्वाइँ साहेब ज्वाइँ साहेबको भने भने गर्छन् उनीहरू। अहिलेसम्म पशुपति शमशेर राणाले त्यति बोल्न सक्ने, सशक्त रूपमा बोल्न सक्ने मान्छेले सदनमा आएर राप्रपाको यो 3 प्रमुख मुद्दाहरू बारेमा बोल्यो भने त सुन्छन्, स्वर पनि राम्रै छ, बोल्न पनि सक्ने क्षमता छ, नभएको होइन नि। आजसम्म बोलेका छैनन्, यो 15औँ कि 20औँ पटक हो मैले यो उल्लेख गर्दै आएँ, जबकि उनलाई म राम्ररी चिन्छु। गएको आम चुनाव कै दिनमा 20 वर्षपछि फोन गरे हो, हामी भेटौँ, म अहिले यहाँ भोट खसाल्न जाँदैछु सिन्धुपाल्चोक, भोलि नै भेटौँ है भनेर भोलिपल्ट भेटे हो। भोलिपल्ट भेट्दाखेरि बधाई भने मैले, किन भन्दाखेरि समानुपातिकमा पक्कै तपाईँको 1 नम्बरमा हो, तपाईँ आउनुभयो भने बोल्न सक्नुहुन्छ, आफ्नो जे मुद्दा छ पार्टीले उठाएको त्यो सशक्त रूपमा राख्न सक्नुहुन्छ। अब अर्को व्यक्ति मैले खोजेको त डाक्टर प्रकाश चन्द्र लोहनी हो, उहाँ पनि बोल्न सक्ने मान्छे, तर उहाँ चाहिँ त्यो घुमाइ फिराइ त्यो चक्र प्रणाली छ समानुपातिकमा अनेक किसिमको झिझो, अब त्यहाँबाट आउनलाई अब कतिको सफल हुनुहुन्छ भने अलिक मुस्किल छ भनेर पशुपति शमशेर राणाले भने। अब आए त धेरै राम्रो हो भने, अब आए समानुपातिकमा त्यतिको सिट आएन।
अहिले उहाँले किन क्षमता प्रदर्शन गर्न सक्नु भएन? के छ उहाँले पशुपति शमशेरले ज्वाइँ साहब, उहाँ चाहिँ शेरबहादुर देउबा उहाँको ज्वाइँ साहब, उहाँ चाहिँ भारतको ज्वाइँ साहब, फेरि त्यहाँ पनि होला गाह्रो है,
कसले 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 होइन जोइ साहेब शेरबहादुर देउवासित को चाहिँ त्यो एउटा त्यो यो दुवै छ।
दुवै ज्वाइँ साहब
एउटा त कुरा के हामीले मिल्यो भने एउटा धवल शमशेर पनि ज्वाइँ साहेब हुन्, यिनीहरूको ससुराली ती यी एउटै यो सर्कलका हुन्। धवल शमशेर पनि हुन चाहिँ हो सर्कल चाहिँ मैले त्यति मात्रमा अब त्योभन्दा बढी चाहिँ उल्लेख गर्न चाहन्न, किन आफूलाई पनि थाहा छैन, त्यसै अन्दाज गर्नु भएन यतिसम्म।
पशुपतिकै सर्कल हो।
अनि यिनी चाहिँ परिआयो केही अप्ठ्यारो भयो भने डेपुटी प्राइम मिनिस्टर कम्तीमा अन्तरिम हुनु पऱ्यो भने यो कल्याण श्रेष्ठ जस्ता होइन मै हुनुपर्छ भन्ने उनको। अनि उनी भयो भने उनले चाहिँ शेरबहादुर देउवालाई पनि मिलाउने, केपी ओलीलाई नि मिलाउने, यसबारे बोल्दै नबोल्ने। अनि पुष्पकमललाई पनि हुने त्यस्तो अवस्था आयो भने किन यहाँ गणतन्त्र यस्तो गणतन्त्र मुर्दाबाद भन्ने खालको यिनले आएनन्। किन राप्रपाको आधारभूत मुद्दा जे छ त्यसमा केही राजेन्द्र लिङ्गदेनले बोलेका छन् सदनमा, दिनरात बोल्ने, अरूले बोल्न नसकेको, आँट नगरेको, के भन्लान् अरूले भनेर त्यो सङ्कुचनमा फसेका जम्मै राप्रपाका सांसद एउटै हो, ज्ञानेन्द्र शाही। उनले त्यहाँ तहल्का मचाएछन्, अरू दलका नेताहरूले पनि बोल्न नसकेका, बरु चुनाव हारौँ, बरु पार्टीले कारवाही गरोस्, यति चाहिँ म बोल्छु भन्ने उनले त्यो अभ्यास गर्दैछन्, गरिरहेछन् सशक्त रूपमा। अहिले कसले बोल्यो भन्दाखेरि सहकारी ठग भन्ने भए गगन थापा केही पनि देखेनन्, ज्ञानेन्द्र शाहीले बोले अर्को छ कि प्रेम सुवालले विभिन्न समसामयिक विषयमा त्यहाँ सटिक किसिमले मुद्दा अगाडि राखेका छन्। यो दुईजना भए अरू कामै छैनन्। यो 275मा 270लाई हटाइदिए हुन्छ। घरैमा बसेर भत्ता खाऊ, समय खेर नफाल, भत्ता खाऊ, अनि व्हिप जारी भएपछि खुरुक्क आएर भोट त्यहाँ ढ्याप ढ्याप छाप लाऊ।
भनेपछि राप्रपाको अग्नि परीक्षा छ यो संविधान संशोधन।
एकदम नभएदेखि अर्को चुनावमा गयो, अर्को चुनावमा केही, अनि राप्रपाको त्यसै त मुस्किल छ, अरू दल नयाँ दल पनि आइरहेछन्, अरूले पनि अब त्यहाँ निकै नै पुराना दलहरूले पनि अब साम दाम दण्ड भेद भनेर अब चुनाव भएको एकै वर्षदेखि मिसन 84 भन्नेहरूले अब केही बाँकी रहेछन्, सिडो जति आफै राख्छन्, प्रहरीहरू सर्वबाट आफै राख्छन्, पैसा एकदम खोलो बगा जस्तो बगा बगै गर्छन् है, अनि घुस पनि टन्न खान्छन् अब। तर आफ्नै उहाँ काइते कानुनकर्मीहरूलाई चाहिँ है बचाएर खानु, हामी कहीँ ट्रेस हुनुहुन्न भने, अनि पैसा विथड्रल गरेको राखेको ब्याङ्कमा त्यो जम्मै हिसाब गरेर राख्छन्। अब कतिको त विदेशीसित उनीहरूको सम्पर्क, विदेशमै लगेर पैसा राख्छन्, कि स्विजरल्यान्डमा राख्नु पऱ्यो कि भारतमा राख्नु पऱ्यो।
अब नि सर, जस्तो संविधान संशोधन अहिलेको मुख्य विषय भनेको छ, गठबन्धन भत्किएपछि नयाँ गठबन्धन बन्ने भइसकेपछि उनीहरूले जनतालाई भनेको कुरा संविधान संशोधन हो।
हो, यो पनि एउटा ठगी खाने भाँडो मात्र हो।
म यही सोध्दैछु, यो ठगी खाने भाँडो मात्रै हो कि यो साँच्चीकै गर्नका लागि नाभिदेखि उनीहरू तत्पर भएको कुरा हो?
किन उसको होइन, उनीहरूको अनुकूलता अनुसारको संशोधन हुन्छ, अनि त्यो समितिले दिएको सबै सुझाव तत्काल गर्नु पर्दैन, यो क्रमशः गर्दै जान्छौँ, क्रमिक रूपमा हामी गर्दै जान्छौँ भन्छन्। अनि अहिले घाँडो भएको तिनटै ठुला दललाई चाहिँ समानुपातिक, अनि यो समानुपातिकको कम्पोजिसन चाहिँ विश्वमा कहीँ नभए फेरि यहाँ जुन यो ऊ भनेको छ नि, त्यस कारणले त्यसमा एउटा वा दुईवटा सेक्टर त्यो क्याटेगोराइज गरेर राख्छन् है। क्लस्टर भन्ने गरेको छ, सेक्टर भने नि हुन्छ, क्याटेगोरी भने नि हुन्छ, यही शब्द भन्ने पर्दैन, त्यो चाहिँ क्लस्टर पनि ठिक छ भन्नै पर्छ, यही भन्ने छैन सुनाइदिएहरूलाई चाहिँ। अनि त्यो क्लस्टरको सङ्ख्या घटाउने कम्तीमा एक। अर्को एउटा प्रस्ताव के छ भनेदेखि अप्पर हाउसमा सबैलाई खाँद्ने, मुखमा बुझो लगाउने, बरु पर्याय सदस्य सङ्ख्या पनि बढाउँला अप्पर हाउसमा, राष्ट्रिय सभामा यहाँ चाहिँ यसरी राखौँ भन्ने छ। अब अहिले त यिनीहरूले मन परी गरे अनि यिनीहरूले नि जथाभावी भने कसले जथाभावी गर्यो त? यो चाहिँ कसले गर्यो कसले? यही नेपाली कङ्ग्रेसले गरे, माओवादीले गरे, एमाले गरे, मधेसवादी दलले गरे त हो नि, होइन र?
हो
तैपनि माफी चाहिँ कहिले मागेका छैनन्। यो एउटा ठुलो भुल भयो, हामीले यो गर्न नहुने रहेछ, अहिले यो गर्छौँ भने नि हुन्छ नि, त्योसम्म भन्दैनन्। अनि यस्ता ढटुवाहरूलाई प्रश्रय नेपालीले दिएपछि दुःख पाउँछन्। अनि त्यो चेन्ज। अर्को चाहिँ प्रान्तीय सरकार अथवा प्रान्तलाई चाहिँ झिक्नुपर्छ यो लेयर भन्ने उनीहरूको। यो प्रान्त चाहिँ पाइखाना जस्तै ठाने उनीहरूले, अरू केही पनि होइन, सार्वजनिक पाइखाना यिनीहरूले ठाने। अनि काहीँ चोकभित्र पनि पाइखाना पहिला बनाउँथे, इन्डियामा पनि त्यस्तै बनाउने, यो त होइन सार्वजनिक रूपमा एकदमै बाहिरदेखि आओ भनेर त्यस्तो हो, यसलाई राख्नुहुन्न भने। अनि त यहाँ कति उहाँ चारचोटि पाँचचोटिसम्म उहाँ चेन्ज भइरहेछ नि त प्रान्तमा त। को हो आज मुख्यमन्त्री भने थाहा नै छैन, त्यहीँका मान्छे स्थानीयलाई केले थाहा हो नि, त्यो प्रान्तभित्र नै आम जनतालाई थाहा नै छैन को छ को छ मुख्यमन्त्री भन्छ, कहाँको मन्त्री, सङ्घीय मन्त्री हो कि त्यहीँको मन्त्री हो कि अस्ति एउटा थियो अहिले आएको हो, कतिवटा मन्त्री हो भन्ने भए। त्यस अवस्थामा यो चेन्ज गर्न खोजेका छन्। यसैमा अरू केही कस्मेटिक चेन्जेस होइन।
यति मात्रै हो।
अब एउटा हिन्दू राष्ट्र भन्यो भने पनि यदि हिन्दू राष्ट्रको मुद्दा त्यहाँ ल्याएर संशोधन गरे पनि त्यो नरेन्द्र मोदीको इच्छा रहेछ, त्यसैले हिन्दू राष्ट्र यिनीहरूले ल्याएको भन्ठाने हुन्छ।
यहाँको
आम नेपालीले त संविधान संशोधन के अरे संविधान तर्जुमा गर्ने बेलामा नै हिन्दू राष्ट्र हुनुपर्छ भनेर अधिकांश चाहिँ भारतीय मूलका पनि थिए र तराईवासीहरू यहीँकै यहीँ तिनवटा चारवटा जेनेरेसनदेखि आएर त्यहीँकै भूमिपुत्रहरू थारू कम्युनिटी, यिनीहरू सबले चाहिँ यो चाहिँ हिन्दू राष्ट्र चाहिन्छ है भने। र उनीहरूले त्यो मात्र होइन, राष्ट्र संस्था र हिन्दू राष्ट्र चाहिन्छ भनेर 85% भन्दा बढीले भनेकोले यहाँ अमेरिकीहरूले दुईवटा सर्वे गराएको रिपोर्टै निकालेन। अनि त्यो मुठा आजसम्म बन्द छ, त्यसको जवाफै दिँदैनन्। त्यो सांसदहरू 605 का सांसदहरू लठुवाहरू, कोही जड्या थिए, कोही जुवाडे थिए, कोही किडन्यापर थिए, के गाह्रो थिए।
अब यहाँनिर
अनि अहिले पनि त्यो मुठा खोल्न पर्यो भनेर कसैले भनेका छैनन्। हामी लोकतन्त्रवादी, भोत्राको लोकतन्त्रवादी, त्यो मुठा चाहिँ खोल नि त, खोले हुन्न। अहिलेसम्म नखोल्ने, लाछाप लाउने राख्ने।
एउटा गजबको कुरो नि, यो संविधान संशोधनको विषयले दुई थरी भाष्यहरू देखिएको छ। गर्लान् नगर्लान्, कल्याण श्रेष्ठले के बुझलान् उनको समितिले, यो एउटा उनीहरूले ठगी खाने भाँडो बनाए, अहिलेसम्म नेपालीमा आशंका त्यही छ। तर संविधान संशोधन गर्ने भनेर देउबा ओली सहमत भए मध्यरातमा, बाहिर हेर्दा जनतामा निराशा बढ्यो, यो व्यवस्थाप्रति निराशा बढ्यो, नेताहरूप्रति निराशा बढ्यो, दलहरूप्रति निराशा बढ्यो। त्यसकारण दुई ठुला दल मिलेर आएपछि कम्तीमा भ्यागुताको धार्नी पुर्याउन र पटक पटक प्रधानमन्त्रीले कुर्सीको लागि चिन्ता गर्नुपर्ने अवस्था रहन्न, प्रधानमन्त्रीले देशको चिन्ता गर्न पाएन, विकासको चिन्ता गर्न पाएन, सधैँभरि आफ्नो कुर्सी कति बेला ढल्ला भनेर चिन्ता गर्नुपर्ने अवस्था भयो। यो घटाउनका लागि हामी एक ठाउँमा आयौँ भनेर उनीहरूले भनिरहँदा पुष्पकमल दाहाल प्रचण्ड र नेकपा माओवादीले के भनिरहेछ भने संविधान केरमेट गर्न पाइँदैन, संविधानको कमा र फुल स्टप तपाईँहरूले चेन्ज गर्न पाउनुहुन्न। त्यहीबाट बोले देवेन्द्र पौडेल, यो 2047 सालको संविधान बिउत्याउने खेल हो, 2047 भन्दा बित्तिकै त राजा र हिन्दू राष्ट्र अटोमेटिक आयो, उनी त्यो आरोप लगाइरहेछन्। त्यति मात्रै होइन, नेकपा एमालेका उपाध्यक्ष युवराज गेवाली यही आरोप लगाइरहेछन्, काङ्ग्रेससँग मिलेर 2047 सालको संविधान बिउतन खोजे ओलीले, यो चाहिँ एमालेका लागि चाहिँ उपयुक्त भएन भनेर त्यही दिन नै युवराज गेवालीको अन्तर्वार्ता आएको सार्वजनिक भइरहेछ, उनी उपाध्यक्ष हुन् पार्टीका। एकातिर यो आरोप छ, अर्कोतिर प्रचण्डमाथि चाहिँ प्रचण्डले राजा फर्काइदिन लाए, राजा ज्ञानेन्द्रसँग भेटघाट गर्न लाए, प्रचण्डले राजा ल्याइदिन ल्याए, यी 12 बुँदेका शक्तिहरूलाई अब फाल्नुपर्छ भनेर राजावादी भनिएका शक्तिहरू हौसिएका छन्, खुसी भएका छन्। राजावादी भन्ने शक्ति होइन है, फेरि राजाको नाममा नाङ्ला पसल खोलेका शक्तिहरू टिभीमा अन्तर्वार्ता त्यही हिसाबले दिइरहेछन्, त्यही हिसाबले बोलिरहेछन्। वास्तविकता के हो सर? प्रचण्डले अथवा माओवादीले आरोप लगाएको छ 47 सालको संविधान बिउताउन थाले देउबा र ओली मिलेर, देउबा र ओली आरोप लगाइरहेछ, उनीहरूको मुखबाट आएको छैन, तर राजावादी भनिएका शक्तिहरू चाहिँ राजासँग प्रचण्ड मिल्न थाले, अब उथलपुथल गर्न थाले। के हो वास्तवमा, किन यहाँ ल्याप्स भइरहेछ, कुरो के हो वास्तविकता?
देवेन्द्र पौडेल यिनीहरूले त एकैचोटि त्यसै भनिदिन्छन्, हिजो अस्ति किन नभने, के अस्ति मध्यरातमा मात्र त्यो निष्कर्षमा पुग्यो कि के त? हिजो अस्ति थियो कि थिएन? कहिले भने यिनले 47 सालको संविधान ल्याउने षड्यन्त्र भइरहेछ भनेर देवेन्द्र पौडेल जस्ता कसैले केही भनेन नि, होइन।
युवराज गेवालीले पनि त्यही भने,
अब युवराज गेवाली त उनको नेता को हो?
केपी ओली।
हो। अनि उनले त्यसरी भन्ने बित्तिकै त्यो त अब केपी ओलीले जवाफ दिनु पर्यो। यो चाहिँ मुख्य कुरा त केपी ओलीले जवाफ दिनु पर्यो होइन र? म आफूले हेर्दाखेरि अर्को एउटा न एउटा बहाना चाहिन्छ, कहिले षड्यन्त्र गर्न, कहिले घुस खानलाई, कहिले भ्रष्टाचारीहरू थुनिन्छन् भनेर डराएर इत्यादि कुरा ल्याउँछ, त्यतातिर हामी जानुहुन्न। मुख्य कुरो यिनीहरूलाई आकाशवाणी अन्तबाट आयो। आकाशवाणी आएपछि यो भाव मध्यरातमा, अनि 24 घन्टा अगाडिसम्म यहाँ कुरो टुङ्ग्यालो छैन, केही छैन, केपी ओलीलाई नै यकिन छैन कि के हुँदैछ भनेर।
हजुर,
त्यो मध्यरातमा किन हो भने यिनीहरूलाई मेरो अनुमानमा मध्यरातमा त केही महावाणी आएरै गरे हुन्, यसमा त डाउटै भएन। तर यिनलाई थ्रेट पनि एउटा यसो धाप पनि दिएको छ, तिम्रो अन्तिम चान्स हो भनेर ओलीलाई।
ओलीलाई।
यिनी प्रधानमन्त्री अहिले हुने र अहिले यसरी जानुपर्छ, छिनछिन दिनदिनै सरकार चेन्ज भएको छ इत्यादि भनेर। अब एउटा कुरो, आम नेपालीलाई सरकार दिनदिन चेन्ज भएर केही फरकै छैन।
हजुर
किन आम नेपालीलाई दल बाहिरका नेपालीहरूले आफ्नै बुताले जुन एक एउटा पेसामा लाग्छन् उनीहरूले खाने हो, दलको सिफारिस बिना कुनै पनि नेपालीले केही पाउँदैनन्, के पनि पाउँदैनन्।
हजुर,
यो हामीले अहिले देखिसक्यौँ कुनै पनि ठाउँ। अनि ठाउँ भन्दाखेरि गरी खानलाई पनि त्यहाँ चाहिँ अलिकति त्यहाँ लाभै हुने भयो भने अब त्यो ठेक्का लिनु पर्यो, त्यो काम लिनु पर्यो, त्यहाँ पुग्न पर्यो भने दलीय कार्यकर्ताले मात्र पाउँछन्, अरूले पाउँदैनन्, वञ्चित छन्। यो लोकतन्त्रै होइन, यो त लुटतन्त्र। शब्द त अरू पनि आउँछ, त्यो प्रयोग गर्नु भएन सार्वजनिक रूपमा भनेर। त्यसकारण ती कुराले होइनन् एउटा दिएको मुख्य कुरो यहाँ अहिले चीन निकट हुन लागे केपी ओली पछिल्लो समयमा दशकौँसम्म उनी भारत भक्तै हुन्। पछिल्लो समयमा उनी प्रधानमन्त्री हुँदाखेरि मेरो बहुमतीय सरकार छ, अनि मलाई चाहिँ अलिकति उनीहरूले प्रयोग गरेर मधेसी दलहरूलाई पनि प्रयोग गरेर मेरो सरकार टेकाइदिए भए हुन्थ्यो नि भनेर यिनी रिसाए। अनि यिनी रिसाएको फलस्वरूप पछिल्ला दिनहरूमा चाहिँ यिनी चीन निकट हुन खोजे। चीनले त विश्वास यिनीहरू कुनै दललाई नै गर्दैनन् कम्युनिस्ट भनेर पनि, यो सत्तामा रहेका चाहिँ बरु सत्ता बाहिर रहेका वामपन्थी दलहरूसित चाहिँ उसको अलिकति घनीभूतै छ सम्बन्ध, यहाँ चाहिँ होइन। तर अब ठुला दल भए सम्पर्क त राख, कङ्ग्रेससित पनि राख्छ, एमाले पनि सबैसित राख्छ नि। अब केपी ओलीले उनका केही अभिव्यक्ति त्यस्तो देखिया थियो, अनि उनले घुर्क्याएका मात्र हुन्, रिस फेरेका भारततिर, यो अन्तिम समयमा यसलाई दिउँ, यसलाई प्रयोग गर्यो भने यो दुईटा भयो भन्ने। र पश्चिमाहरूले पनि अब चीन चाहिँ निकै सक्रिय देखियो भन्ने निष्कर्षमा गए। पश्चिम नेपालमा विगत एक वर्ष यता चीनको उपस्थिति उनका त्यहाँ स्थानीय गतिविधिलाई हेर्दाखेरि निकै बाक्लो भयो भनेर यहाँ चाहिँ गृह मन्त्रालयमा रिपोर्ट छ र केही दूतावासहरूले पनि यो कुरा भनेका छन्। तीमध्ये केहीले मसँग नि यस्तो रहेछ त्यहाँ त पश्चिममा गजब यस्तो भए पो रहेछ भनेर मैसँग कुरा गरेका छन्। मैले पनि सुन्न त सुनिरहेको थिएँ, भनेपछि गृहमा नजाने कुरै भएन। अब यसले त चिन्ता कसलाई हुन्छ त? पश्चिमा मुलुकलाई हुन्छ, अमेरिकालाई विशेष त। ऊ त पुरा लागि परेको छ चीनलाई घेर्ने र यही नेपालबाट नै तिब्बतको मुद्दा उठाउने, यसैलाई नै एउटा लिसनिङ पोस्ट बनाउने, अनि उहाँ सेन्जेङको मुस्लिम समुदायहरूको मुद्दा उठाउने। अनि हामीले एउटा चाहिँ के विचार गरौँ भने नेपालीहरूले मुस्लिम राष्ट्रहरू छन् नि, झन्डै 4 दर्जन जति छन् मुस्लिम राष्ट्रहरू, उनीहरूको उहाँ समिट मिटिङमा चीनको प्रतिनिधिलाई पर्यवेक्षक रूपमा बोलाएको छ र सिन्जियाङका मुस्लिमहरू यसरी छन्, त्यहाँ त एकदम सबभन्दा ठुलो ओपन प्रिजनको रूपमा भनेर हो, अनि त्यहाँ गरेकै छैनन्, छन् झन्डै 1.5 करोड जति छन् उइगुरहरू।
उइगुरलाई सङ्केत गर्न खोज्ने
त चीनलाई नै निम्त्याउँछन्, त्यो मुद्दा उठाउँदै उठाउँदैन भने अरूले कुरा गरेर हुन्छ, एउटा न एउटा त्यसै भन्दै आयो पश्चिमाहरूले, एउटा त्यो देखियो। अब चीनले चाहिँ यहाँ उपस्थिति त उसका गतिविधिहरू एउटा सङ्गठनतिर लागेको छ उपस्थिति भने त्यो हो, एउटा उसका केही प्रोजेक्टहरू त्यहाँ निकै प्रभावकारी किसिमले डिस्प्ले भए। त्यसै अनि यसले चाहिँ त्यहाँ फैलिनलाई गाह्रो हुन्छ, किन पहाडी एरिया भनेको चाहिँ यिनीहरूलाई त्यतैबाट तिब्बत लाग्ने हो भन्ने पश्चिमाहरूको मूल्याङ्कन। त्यसैले चीनको उपस्थिति अब बढ्छ भन्ने एउटा। दोस्रो, पुष्पकमल दाहाल प्रधानमन्त्री तेस्रो पटक प्रधानमन्त्री भएको बेलादेखि नै वर्षमान पुन बिआरआईलाई अगाडि बढाउन निकै सक्रिय भए र उनले बहाली गरेको एक दुई दिनमै चाहिँ यो बिआरआई लागू गर्नलाई के के बाधा अड्चन छन् तुरुन्त त्यो अब निराकरण गर्नु पर्यो, त्यसलाई अगाडि बढाउने भनेर यिनले भने। पुष्पकमल दाहालले पनि बिआरआईको सपोर्टमा बोले प्रधानमन्त्रीले, उनीहरू झस्के। यो चाहिँ सुन्नै नचाहने अमेरिका, उसले भारतलाई त प्रभाव पारेको छ भने यहाँ त यी ठेटनाहरू भन्दो उसलाई चित्त नबुझेपछि त त्यसकारण
यो र भारत अमेरिकाको जोइन्ट भेन्चरमा भयो भन्न खोज्नु,
हो, जोइन्ट हो एक। अनि यसमा अझ छ यो मध्यरातको काण्डै भनौँ न हामी त, मध्यरातको काण्डको दुई दिन अगाडि नै, दुई दिन अगाडि प्रकाश शरण महतले है, उनीहरू त एमसिसीका समर्थकहरू हुन्, अब उनले नै त्यहाँ प्रसङ्गै खास होइन, हामी बिआरआई
बिआरआई ऋणमा स्वीकार्दैनौँ,
ऋणमा स्वीकार्दैनौँ भन्ने। अब यो कुरा चाहिँ हामीले कसरी लियौँ भने यो अमेरिकाको भाषा बोल्या हो भन्ने छ। मलाई चिन्छु उनलाई, नचिने होइन। किन उनले उताको भाषा बोल्यो भने चीनको भनाइ चाहिँ के छ भने हामीले अनुदान आधा त अनुदानै हो नि, आधालाई 3% ब्याज भने हो। बाहिरबाट अरू मुलुकबाट लिने, वर्ल्ड ब्याङ्कबाट, मुलुक नमुलुक संस्थाबाट लिने, वर्ल्ड ब्याङ्कबाट आइएमएफबाट आयो भने उसले 1.5%देखि 2% लिन्छ। भनेपछि 1 करोड त्यहाँ रुपियाँ बराबरको एड छ भने उसले 1.5देखि 2% लिन्छ, 1.5 लाखदेखि 2 लाख भयो ब्याज। ए बाबा, हामीले त 1 करोडमा 50 लाख त अनुदानै हो, 50 लाखमा 3% भयो भने 1.5% त भयो नि, उसले त्यसरी भनेको छ। 2, तेस्रो कुरो, आम नेपालीले यो कुरा बुझिसक्यो होला, म पनि दोहोऱ्याउन चाहन्छु। एडमा कुनै स्ट्रिङ्स अट्याच हुँदैन, शर्त हुँदैन नठान्नु, जति पनि शर्त हुन्छ, जति पनि त्यो फाइनल पोइन्ट, त्यो फाइन प्रिन्ट हेर्नै दिँदैनन् यिनीहरू चाहिँ, त्यो फाइन प्रिन्टमा हुन्छ। जस्तै एमसिसीमा नै पनि यहाँका स्वतन्त्र विचार राखेर बस्ने विज्ञहरूले भनेका छन् कि 4 दोबर महँगो छ अरे, अघि पछि त्यही पैसामा यहाँ कसैले टेन्डर हाले भए रद्द हुन्थ्यो। त्यसैले पुरै नै अनुदान हो भने पनि हामीलाई कराप्चा पारेको छ। एमसिसी पनि चौबर कम्तीमा महँगो भएको छ, त्यही शर्तमा टेन्डर कसैले हाले भए रद्द हुन्थ्यो। एक दोस्रो कुरो, कहाँबाट सामान मगाउने, कति मोलमा मगाउने, उसैले तोक्ने। 10 रुपियाँ चिजलाई 100 रुपियाँ ल्यायो भने हुने। दुई, यो हेरौँ है। अनि नेपालले 25% राखेको छ। यहाँ विज्ञहरू भन्छन् कि त्यही 25%ले पुरा पुग्छ, यहाँका यतिमा अफिस राख्नु पर्दैन र सिआइएले ओके गरेका र नेताहरूले सिफारिस गरे बाहेक अरू कर्मचारी राखेकै छैन त्यहाँ चाहिँ। 2 वर्ष अगाडिदेखि त्यहाँ पहिले नै यहाँ एमसिसी पास हुने अगाडिदेखि नै उनीहरू ढोक्क भएर यहाँ सुरु गरेका थिए।
काम गर्न थालिसकेको छ।
जम्मै कर्मचारी चाहिँ भर्ना गरिसकेका थिएनन्। सिआइएले भेट गरेपछि मात्र ल्यायो अरूलाई कि नेताका सिफारिसमा गएका छन्, एमालेका नि गएका छन्। सञ्चालय समितिमा उहाँ केपी ओलीले नै आफ्नो मान्छे पठाएको थिए। हामी यसरी हेर्नुपर्छ। त्यसकारण यो एउटाले यसो भयो भन्दैमा अरूले नबोल्ने कि नजान्ने कि आँट नगर्ने,
भनेपछि र सिआइएको जोइन्ट भेन्चरमा प्रचण्डको सत्ता प्लट गरियो।
बस हो एक
तर यहाँनिर कुरा बुझ्नै सकिया छैन कि एक थरीले केपी ओली र देउबाले 47 सालको संविधान बिउताउन थाले भनेर आरोप लगाइरहेछन् प्रचण्ड खेमाकाले। प्रचण्डले चाहिँ राजा फर्काउन थाल्यो, राजासँग गोप्य भेटघाटै गर्यो भनिरहेछन्। अब कुनै समय थियो केपी ओली परमादेशबाट फ्याँकिएका थिए, त्यति बेला केपी ओलीले दरबारको नाकैमा भव्य आमसभा गर्ने उद्घोष गरे। राजावादीको पसल खोलेर बसेका राजावादी हौँ भन्नेहरू एमालेका कार्यकर्ता भन्दा पनि बढी चार हात उफ्रेर केपी ओलीले राजा ल्याइदिन्छन् भनेर राष्ट्रिय झन्डा बोकेर एमालेको सभामा गए, तर केपी ओलीले राजा ल्याइदिएनन्। अहिले फेरि पुष्पकमल दाहाल प्रचण्ड सत्ताबाट फ्याँकिएका छन्, प्रचण्डले राजा ल्याइदिन्छन्, प्रचण्ड राजासँग मिल्न थाले भनेर जसले 52 सालदेखि 62 सालसम्म हिंसात्मक युद्धको नेतृत्व गर्यो, राज संस्था त्यही युद्धको जगमा गएको छ। अरूले जो जसले जे भने पनि त्यसको नेतृत्व प्रचण्डले गरेका हुन्। आज तिनै प्रचण्डले राजा ल्याइदिन ल्याए, राजा फर्काउन लाए, अब प्रचण्ड राजा ल्याउने तयारीमा छन् भनेर राजावादी भनिएकाहरू नै सार्वजनिक सञ्चार माध्यममा बोलेका छन्, उफ्रेका छन्। यो चाहिँ के हो सर वास्तवमा?
होइन। पहिला चाहिँ होइन, पुष्पकमल दाहालले नेतृत्व गरेको त म मान्दिनँ 63को आन्दोलन।
साँच्चीकै राजा ल्याउन ला हुन् प्रचण्डले?
यिनी बुख्याचा हुन् हो होइन, त्यो 10 वर्षको कुरा अरे।
होइन, मैले 10 वर्षको युद्ध भने
भारतीयहरूले यिनीहरूलाई आतङ्ककारी भनी यिनीहरूलाई त्यहीँ पालेर राखेका हो। त्यसैले त्यति दुष्ट भारत कुनै न कुनै दिन त उसलाई समस्या आउँछ, आउँछ, यो आउँछ विभिन्न किसिमले। हाम्रो त धार्मिक हिसाबले पनि हुन्छ, हाम्रोमा त दुष्टहरूलाई चाहिँ महाभारतमा के भयो कसो भयो भन्ने हुन्छ नि त। महाभारत रामायण त सबैभन्दा बढी उद्धृत गर्ने त त्यही नरेन्द्र मोदी नै छन् नि, छैनन् र? उनीहरूले गरे चाहिँ आधुनिक कुरा, हामीले त हाम्रो विश्वास आस्थाको यहाँ स्रोत हुन् तिनीहरू त। त्यहाँ के भनिएको छ भन्दाखेरि उनीहरूले आतङ्ककारी भन्ने एउटा एकातिर, अर्कोतिर उनीहरूलाई तालिम दिइवरी पालिवरी यहाँका अरू नेताहरूलाई बाह्र बुँदेमा सहयोग गर्ने नेताहरूलाई त्यहाँ पटक पटक भारतमा रहेको उहाँ उपस्थितिमा भेट गराइदिए हो नि त भन्दाखेरि आए। र आज बाबुराम भट्टराईले चाहिँ राजासित पहिले उनको चाहिँ यहाँ साँठगाँठ थियो भनेर 2 दिन अघि पनि भने हो
खुच्चिङ पनि गरिरहेछन्, प्रचण्डले सबले धोका दियो, अब धोका खाए यो खानै पर्छ।
होइन। यो नि बाबुराम जस्तो नालायक त अरू केही पनि होइन र। अनि नालायकको त मैले अहिले फेरि कसरी हो चरितार्थ त गर्नु पऱ्यो नि। अहिले पुष्पकमल र दरबारको चाहिँ निकै साँठगाँठ थियो, यिनी र दरबार त सँगै हिँड्या हो भन्ने त्यो विश्वास गर्ने नेपालीको सङ्ख्या बढी छ कि भारतीय रको एजेन्ट हुन् बाबुराम भट्टराई भन्नेमा विश्वास गर्ने बढी नेपाली छन्? आम नेपालीले नै आङ्कलन गरे हुन्छ दुईवटा कुरा चाहिँ। तेस्रो कुरो मैले नालायक किन भने अरू कुरा उनी कतिवटा दल बनाए, के के बनाए, पछि कम्युनिस्ट नामै नराख तिमीहरू, समाजवादी बाहेक केही नभनेर उपदेश पनि दिए, अरूले सुनेनन्। त्यसपछि उहाँ माओवादी र एमाले मिलेपछि यिनी केही दिनको लागि त त्यहाँ गुडिरा बस चढेर फेरि ओर्ल्या होइनन् र। त्यसपछि त्यस्तो भन्नेले माओवादी यिनीहरू गठबन्धन बनाए, गठबन्धनमै आफ्नो छोरी काठमाडौँबाट उठाएको डिपोजिट चार्ट होइन र, यही हो।
नालायक त्यसै अरूलाई भनेर यहाँ तपाईँको फोरम पाएँ, एकतर्फी मैले कुरा गर्न पाएको छु, त्यसै नालायक भन्ने हो र प्रमाण दिएर भन्ने। यो भन्दाखेरि तँ यस्तो ऊ यस्तो कसैले भन्यो भने खोलेर देखाइदिने हो, अरू के भन्ने आउँछ होइन? मन खोलेर भन्ने हो कि होइन? मेरो मनमा लागेको कुरा खोलेर भने नि हुन्छ, त्यसको अरू अर्थ लाए पनि हुन्छ, यसमा केही ठान्नै हुन्न। गम्भीर भएर भन्नुपर्छ, तर भन्ने त यसै गरी हो। त्यसमा जानुहुन्न। अब अर्को कन्स्टिट्युसनल क्राइसिस आएर त्यसमा फाइदा उठाउने डिजाइन छ भने चाहिँ 47 सालको संविधान आउँछ।
को मार्फत आउँछ त्यो?
होइन होइन होइन, मार्फतै आउँदैन।
देउबा ओली मार्फत?
त्यो बेला त ठुलो हुन्छ, अनि त्यसपछि संयुक्त रूपमा होला, केही ग्रुप बन्ला, अनि त्यस्तो क्राइसिस आयो भने अनि आर्मी आउनुपर्ने स्थिति हुन्छ। त्यस्तो भइहालेमा, मैले भइहालेमा भनेको छ, होइन यहाँ संशोधनबाट भयो भने लोप खुवाइदिन्छु राजेन्द्र लिङ्गदेनदेखि सबैलाई। मेरो त राम्रै नै सम्बन्ध राख्न मिल्ने मान्छे हुन्, भेट्या त सार्वजनिक रूपमा एक दुईचोटि मात्र हो, मिल्ने हो। तर यो मैले भन्नै पर्छ, दुनियाँ नेताले भनेका छन् तिम्रो दौरा फेर समानलाई त मैले भने होइन, आउँदैन। कि भने त्यहाँ ठुलै डिजाइन छ र यिनले केही गन्ध पाएका होलान्, डिजाइन चाहिँ बनिरहेछन्। अब यहाँ नै गयो कि कतातिर गइरहेछ कुलो थाहा छैन मलाई पनि, किन यो व्यवस्था फाल्नलाई चाहिँ निकै सक्रिय बाह्य शक्ति पनि छन्, यहाँभित्र पनि केही चलिरहेछ। यो चलिरहेको चाहिँ कहाँ हो भने काठमाडौँ उपत्यकामा र सानसानो समूहहरू 77 जिल्ला छन्। ल यो चाहिँ मैले आज सुनाएँ, थोरै थोरै होलान्, साना साना होलान् है। तपाईँले यहाँ हेर्नुहोस् न, भरत दाहालकै त्यो मैले सुनिरहेको छु, यहाँ गृह मन्त्रालयकै रिपोर्ट अनुसार उहाँ 25-26 जिल्लामा उनीहरूको छ, सबै ठाउँमा उनीहरूको आङ्कलन अनुसार, बरु मलाई थाहा छैन 400-500 300 हो कि, उनीहरूको आङ्कलनमा 2-3 हजार 2-3 हजार कम छैन, अनि कम्तीमा 25 जिल्लामा भनेर त्यहाँ रिपोर्ट पठाएका छन् उनीहरूले। अनि उनीसित आबद्ध कम्तीमा 2 दर्जन अरू छन्, सँगै काम गरौँ भन्ने चाहिँ। अनि मिलिटेन्ट फोर्स हुन्छ, मसल पावर हुन्छ, अरू वामपन्थी छन्, अरू वामपन्थी भने उनीहरूले त कुरा गर्न मिल्छ नि वामपन्थीमा, अर्कै मुद्दा राखेर। अनि त म भन्छु गणतान्त्रिक अधिनायकवादको मुद्दा उठाएर त्यहाँ एकै ठाउँमा भेट मिल्ने ठाउँ चाहिँ नेत्र विक्रमको पनि छ, मोहन वैद्यको पनि छ, सिपी गजुरेलको पनि छ, अन्य कम्युनिस्ट दलको पनि छ, नारायणमान बिजुसु पनि यो बलियो हुन लाग्यो भने आउँछन्। उनको त केही छ नि त पकड काठमाडौँ उपत्यकामा छ, र उनको भोटिङ पपुलेसन पो भक्तपुरमा, उनले यो गरौँ भन्ने एउटा जायज मुद्दा उठायो भने काठमाडौँ उपत्यकै उठ्छ। उनलाई सिम्पथी देखाउने, भोट गर्ने बेला अरू अरू वामपन्थीलाई भोट देला यहाँ काठमाडौँ र ललितपुरले, तर उनी आएपछि सही मुद्दा उठायो भने आउँछन् मान्छे। त उनीहरूले एउटा नयाँ किसिमको आन्दोलन ल्याउने सम्भावना छ। यो व्यवस्था फालेपछि आउने के त भने कि राजासहितको सुधारिएको प्रजातन्त्र हो कि भनेदेखि गणतान्त्रिक अधिनायकवाद, यो दुईटा बाहेक अरूमा हुँदै हुँदैन।
अझ
त्योभन्दा बढी हुन पर्यो भने सिभिल वार यहाँ भएकै हुन्छ। चिनले पनि त्यसलाई प्रयोग गर्छ, भारतले माओवादीलाई जसरी उठायो पहिचानवादी राजनीति नै गरेर उसले पनि पहिचानको राजनीतिमा सबलाई पैसा दिन्छ, सबलाई।
भने प्रचण्ड केही तयारीमा हो?
यो युरोपियन युनियनले मात्र होइन।
यो प्रचण्डले राजीनामा दिएनन्, एमाले विश्वासको मत झिक्यो, एमाले आफ्नो राजीनामा मन्त्रीहरूको सामूहिक राजीनामा गरायो, प्रचण्ड अल्पमतमा परे, यो प्रश्न छ। तर प्रचण्ड के का लागि बसिरहेछन् भने उनले एउटा सुविधा छ उनलाई, एक महिनाभित्रमा विश्वासको मत लिने, म विश्वासको मत लिन्छु भनेर उनी पाँचौँ पटक एक वर्षमा 5 पटक विश्वासको मत माग्नुपर्ने अवस्था सिर्जना भयो। राजसभाका मन्त्रीहरू राजीनामा दिने भनेर प्रधानमन्त्री निवास पुगेका उनीहरू राजीनामा नगरेर फिर्ता भए। मान्छेले अनेक आकलन गरेका छन्। प्रचण्ड एउटा तयारीमा छन्, प्रचण्डलाई कतैबाट ब्याकअप छ, प्रचण्डले पम्फा भूषाल र चार्ल्स मेन्डिजलाई दूत बनाएर भारत पठाएका छन्, भेट पनि भइसक्यो भन्ने समाचारहरू आइसके र त्यहाँ भारतको लागि जस्तो सुकै कदम पनि चाल्न तयार, तर मेरो सत्ता जोगाइदिऊ भनेर अनुनय विनय गरे प्रचण्डले भन्ने समाचार पनि मैले पढेँ, यहाँले पनि पढ्नु भएको छ। त्यस्तो कुराहरू पनि आइसके। राजसभाका मन्त्रीहरू राजीनामा नदिएर फर्किसकेपछि यसलाई अनेक कोणबाट हेरिएको छ। प्रचण्ड साँच्चीकै राजा ज्ञानेन्द्रसँग मिल्ने तयारीमा हो अथवा त्यस्तो केही सङ्केतहरू हो अथवा केही तयारीमा छन्?
अहिले चाहिँ यो राजा आउने सम्भावना छ, राजा आउनै पर्छ भनेर मभन्दा धेरै प्रभावकारी किसिमले प्रस्तुत भएको चाहिँ धेरैजना देखेको छु मैले, निकै सफल पनि भए देख्छु म चाहिँ। तर सुरुदेखि नै चाहिँ राज संस्था चाहिँ भन्ने चाहिँ मै हुँ, उनीहरूभन्दा अगाडि नै हुँ। भोलि यहाँ परिवर्तन होइन, तर परिवर्तन भोलि हो भने तिमीहरू नै खाऊ, फेरि कहाँ कहाँ जाने हो खाऊ।
एक्लै हुनुहुन्थ्यो।
तर यो कुरा हो, मैले यो किन भन्नु पर्यो यो चाहिँ भन्दाखेरि त्यसो आओस् भन्ने हुँदाहुँदै यो व्यवस्था फाल्नै पर्छ भन्दा भन्दै पनि मलाई चाहिँ यो कुरा हो जस्तो मलाई लागेको छैन।
प्रचण्डले भेटघाट गरे भन्ने कुरा,
होइन, किन प्रचण्डले यता राजा दरबारतिर त केही पनि होइन, एउटा मान्छे पठाएकोमा चाहिँ त्यो समाचार मलाई ठिक हो जस्तो मलाई कुनै हालतमा लाग्दैन भनेको छु। कारण के भने चार्ल्स मेन्डिज भने नेपालमा क्रिस्चियनिटी फैलाउनलाई बसेका उनी कहाँ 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 नागरिक भन्नुहुन्न, किनभने उनलाई मैले देखेकै नै 18-19 सालदेखि यिनी सेन्ट जेभियर्समा पढ्थे, मभन्दा फुच्चे थिए, म नि केही वर्ष त्यहाँ पढे हुँ, देख्थेँ। त्यही बेलामा नै 19-20 सालमै नै उनको धाई आमा भनौँ, धाई आमा, आमा थिइन् उनी त उनको बाबुआमा त एङ्ग्लो हो, एङ्ग्लो इन्डियन थिए यिनका पिताजी, अग्ला अनि डार्क कलरका ड्यासिङ पर्सनालिटी भएका। आमा चाहिँ उहाँ हामीले चाहिँ हाम्रो नेपाली भाषा उनले नै बुझ्छन् है, उहाँ गोरो छाला भएकी महिला थिइन्। ती सेन्ट जेभियर्सकै पर्खालसितै जोडिया एउटा भैँतले घरमा बस्थे उनी चाहिँ, देख्थेँ म चाहिँ। अनि नेवारी पनि बोल्ने, इङ्ग्लिस पनि बोल्ने, हिन्दी पनि बोल्ने थिए। मैले माग गरेँ। पछि यो 10-15 वर्ष अगाडि चाहिँ दुई चारचोटि उनको संस्था सङ्गम इन्स्टिच्युट खोलेको बेलामा भेट भयो है। उनी त्यसो हो। तर नरेन्द्र मोदी यिनीहरूलाई त्यो रक्सी खुवा राँगोलाई यहाँ भक्कु दिने राँगो भन्थे पहिला है, 60 वर्ष अगाडि यहाँ चल्थ्यो, अनि पछि त्यो प्रथा रोकियो। राँगोलाई चाहिँ उहाँ रातो कपडा देखाए जस्तो हुँदैन, यहाँ क्रिस्चियनिटी प्रचार गरेर बस्ने भनेर भन्छन्। अब उहाँ चाहिँ हिन्दुत्व भनेर बसिरहेले यिनको कुरा सुन्नुपर्छ होइन?
तर पम्फा भूषाल त गइन् नि।
त्यसैले त दुईजना गयो भने त मिलेन भने किन एउटा चाहिँ त्यो देखि। दोस्रो कुरो त्यस कारणले दुईटा सँगै होइन, सँगै गयो भने एउटा स्वास्थ्यको प्रचारलाई एउटा अर्को के उहाँ के दिवस मनाउनु गयो होला भनेर भन्छु। चार्ल्स मेन्डिज त्यहाँ चाहिँ होइन भन्ने मलाई लाग्छ। उनले अन्त प्रभाव पार्न सक्छ, पश्चिमालाई केही यसो केही भन्न सक्छन्, तर उनकै ठुलो प्रभाव हुँदैन। यहाँ त्यत्रो दूतावास छ, अमेरिकी राजदूतावास, त्यत्रा फ्रेन्च छ, जम्मै इयुका जो जो प्रतिनिधिहरू यहाँ छन्, इयु मेम्बरका दूतावासहरू छन्, उनीहरू एक आपसमा इन्फर्मेसन उहाँ ग्यादर गरिरहेछन्। सबभन्दा पुरानो बेलायतकै छ यहाँ बलियो, अनि उहाँ गोर्खा रिक्रुटहरूका र कोही नेपालै बसिरहेका उनीहरूलाई नै आफूले चाहिँ अहिलेसम्म परिचालन गरिरहेछ भनेपछि उसलाई चाहिँदैन त्यहाँ लानलाई चाहिँ उनीहरूले गर्छन्। तर कहिले कहिले पऱ्यो भने उसलाई लान सक्थ्यो, अहिले होइन। अब पम्फा भूषाललाई कोही त्यहाँनिर समातेर के कसो भन्ने त्यो पनि मलाई शङ्कै लाग्छ। यो हदमा गइसकेपछि उनले गरे तपाईँले त राम्रै कुरो भन्नुभएछ होइन, अनि अहिले चाहिँ बादलजीको हालत चाहिँ कस्तो छ भनेर सोध्नलाई त्यहाँ उनीहरूले सोध्लान् र म जवाफ दिन्छु भनेर गएको जस्तो मलाई लाग्दैन। मलाई विश्वास छैन। गएको भए पनि त्यहाँका राजनाथलाई भेट्नलाई बा अमित शाहलाई बा जयशङ्करलाई, यहाँ त तिनटालाई भेट्ने भन्ने नै आएको छ नि त। त्यस कारणले मलाई हो जस्तो लाग्दैन, त्यो स्रोत गलत भयो
भने प्रचण्ड के बलमा
होइन। मेरो यति हो है,
राजीनामा दिएका छैनन् र रासपाका राजीनामा बोकेर गएका मन्त्रीहरू फिर्ता
होइन। उनको विकल्प के छ हामीले त त्यसरी सोध्नुपर्छ होइन।
के छ
होइन, त्यही त अरूले भने मैले विकल्प होला नि त, अरूले जाने होलान् मभन्दा भनेर एउटाले त्यहाँ केही न केही गर्छ, त्यस्तो पनि केटीकेटी कुरा होइन, केही न केही गर्छ, केही न केही जादु ल्याउँछ भन्ने त भएन नि त। अब गर्छ भने भोलिका दिनमा थाहा होला, आजको मितिमा थाहा नभएपछि हामी टिप्पणीकारहरूले चाहिँ के भन्नुपर्छ भने म जस्ताले चाहिँ एउटा मैले अस्ति पनि एकपल्ट भनिसकेँ, बाख्राको पुच्छर काटेर बोकालाई सजिलो पार्ने काम गर्दिनँ भने यस्ता उखान टोकाको माहिर त केपी ओली नै छन्, उनले बुझ्या होला नि त यो भनेपछि बाख्रा पुच्छर काटेर कसलाई सहिलो पार्ने, ओलीलाई सहिलो पार्ने भने हुन्। त्यस कारणले कम्तीमा म बस्छु र त्यस बिचमा यिनका पनि त कन्ट्याक्ट पहिला त यिनलाई आतङ्ककारी भनेर घोषणा गरे बेलामा पश्चिमा राष्ट्र भारतभित्र जो जो जसले समर्थन गरेका थिए त्यहाँसित के आशा झिनो गरे पनि होला, नभए पनि किन दिने, पहिला चाहिँ शेरबहादुर देउवा नै आउन् न, केही दिन भयो नि त रोक्यो नि त ओलीको।
भने ओली रोक्ने मात्रै यो प्रचण्डको ध्यान
बस मलाई अहिलेलाई त त्यो बाहेक अरू छैन अहिले होइन।
किन यति धेरै रिस त ओलीप्रति प्रचण्ड?
जो अर्को हुन्छ त्यही, जस्तै 46 सालको आन्दोलनपछि त्यो बेलामा उपसचिवहरू हुनेदेखि लिएर सहसचिवहरू हुनेदेखि लिएर आफूभन्दा माथिको गयो, यो त पहिला व्यवस्था नजिक थियो, जो जुनसुकै ब्युरोक्रेट पनि जुन व्यवस्था छ त्यसैपट्टि लुहार भएर काम गर्यो होइन कर्मचारीले, त्यो भनेर उपसचिवमै रिटायर हुनेहरू सचिव पनि भए, विभिन्न आयोगमा पनि पुगेका देखाएको थिएँ मैले।
होइन, ल्वाठहरू, ए योले मलाई नि भन्यो कि चिने बेला त नमस्ते गर्छ भने तिमीलाई पनि भने हो, यहीँबाट औँलो ठडा तिमीलाई पनि भने हो, तिम्रो हैसियत थिएन। त्यस्तै यहाँ अहिले पनि विभिन्न कुराहरू आउँछ, आउँदाखेरि केपी ओलीले काहीँ केही गर्न सक्छु कि भन्ने एउटा नभए पनि त रोक्ने, अनि केपी ओली तत्काल मुख मिठाएर अब त बन्ने क्याबिनेट स्याबिनेट बनाउने भए यहाँ उहाँ भनेर बसेका थिए। त्यसैले त उहाँ कल्याण श्रेष्ठको सहित कुरा आयो। पछि अहिले त रोकावट भयो नि, के हुन्छ भन्ने भयो। आउन त आउला ढिला कि चाँडो, अहिलेकै हिसाबले हेर्दाखेरि त अब त्यहाँ अनि शेरबहादुर त्यहाँ शेरबहादुरलाई बोलाएर अब त्यहाँ कसरी व्याख्या गरे हुन्छ।
शेरबहादुर आउने देखिन्छ,
अनि एउटा रामचन्द्र पौडेल सुरुदेखि नै एक नम्बरको काङ्ग्रेसी राष्ट्रपति भन्ने छवि बनाइसके, पटक पटक उनी सुरुदेखि चुक्या, आफै पैसा तिर्छु भनेको थिए नि त यिनले चाहिँ। पछि बिल त्यत्रो आएपछि त म राष्ट्रपति भइन्जेलको जति पारिश्रमिक हुन्छ त्यही त यही स्वास्थ्य उपचारमै खर्च हुने भयो भनेर अनि त्यसपछि फेरि राज्यसित फेरि उहाँ फिर्ता लिए पैसा चाहिँ, त्यसो गरे।
रोही गराई गरेपछि
अरू अरू पनि छन् नि त उनका कुराहरूमा। त्यसकारण उनले कङ्ग्रेस निकट भयो भने लङ टर्ममा यिनले दुःख पाउँछन् नै। सबभन्दा कमजोर राष्ट्रपति यो तिनवटा राष्ट्रपतिमा यिनी छन्, यिनको छवि सबभन्दा कमजोर। त्यसकारण उनले विचार गर्नु पर्यो। विचार गर्यो भने त उनले के राष्ट्रपतिले सर्वसित नि सोध्ने, सल्लाह गर्ने, सुझाव माग्ने, कानुन चाहिँ जेन्युन गर्ने। किन यदि यिनीहरूले आफ्नो अडानमा रह्यो भने त देउवा र केपीको अगाडि र पछाडि हुने त पक्कै छ। देउवाले केही दिनमा छोड्ने, छोड्यो भने, आएर छोड्यो भने हाम्रो त देउवाले यस्तो त्याग गरे, त्याग गरे, त्याग गरे त के गणेशमानले भनेका छन् नि अहिले हो र 46 सालमै यी काठमाडौँवासीहरू केही त्याग गर्दैनन्, काङ्ग्रेसका ठुला नेता पनि केही त्याग गर्दैनन्, वायु त्याग गर्छन् भनेका थिए, त्यही त्याग लगाइदिएका थिए यिनले भने त्यही हो। उनले चाहिँ भनेको यिनीहरूले गर्ने होइनन्, तर अहिलेलाई लङ टर्मलाई हेरेर अनि देउवाले फेरि छोडिदिएर अनि ओली बन्न सक्छन्, नहुने भने त छैन नि। तर अहिले यिनलाई सजिलो नपार्ने, त्यस बिचमा केही छ भने गर्ने। र अर्को यिनी सफल केमा भयो भने रवि लामिछानेहरू गोजीमा राजीनामा लिएर गएका हुन्, तर फर्के त उनले भने कि अब रवि लामिछाने एक्लै हुने हो, सहकारी ठग असहकारी ठग भन्ने गगनहरू आउने भए त्यहाँ ढिम्किन दिँदैनन्। यिनको दल बलियो भने उनीहरूको भोट काट्ने हो, सिट यिनीहरूको बढ्ने हो। त्यसकारण के हो त भन्दाखेरि उनले पनि तपाईँ केही दिन बस्नुहोस् भनेर उनी त एकै महिना त नलाउने भयो नि त। म चाँडै नै संसद फेस गर्छु भनेपछि एउटा कुरो संसद फेस गर्छु भन्दाखेरि युद्धमा जाँदाखेरि 5जना विपक्षी अथवा उहाँ दुश्मन छन्, एउटा आफ्नो चाहिँ जम्मा 4वटा गोली मात्र बाँकी होला, अनि प्रयोग गरौँ भन्दाखेरि म मर्छु भने ढुक्क छ उसलाई चाहिँ होइन, 5जना, तर किन युद्धमा जान्छ? त्यस्तै यो पनि युद्ध हो। म संसदमै गएर मेरो कुरा राख्छु, विश्वासको मत माग्छु अनि जान्छु भन्ने हिसाब गरेँ, त्यो के गलत छ र? अनि यिनीहरूलाई चाँडो चाहिएर हतार गरेर त भएन। अर्को कुरो गगन थापाहरूलाई भने तिमी त फिस्टे थियौ, केही थाहा थिएन बाबु, म सम्झाइदिन्छु। अनि ए मलाई नि अलिअलि धमिलो धमिलो यहाँ पढेर थाहा पाएँ भन्ठान तिमी। 52 सालमा मनमोहन अधिकारी हस्पिटलाइज थिए, सिकिस्त थिए, त्यहीँबाट नै त्यहाँ माइक राख्न लाएर अडियो जताततै राखेर त्यहीँबाट राजीनामा दिलाउन लाए, ताकिता गरे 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 गरेर यही काङ्ग्रेसले गरे हो। उनलाई त्यस्तै हतार चाहियो होला, त्यसरी गर्दैनन्। म पुष्पकमलको होइन, यिनीहरूले आतङ्ककारी नै हुन्, भारतले पालेकै हुन्, मान्छे मारेकै हुन् भन्ने मान्छे म, तिमीहरू जस्तो हो टाउका मोल राख्ने। अहिले त हामीले चाहिँ उहाँ बारबुदे गऱ्यो या भूमिगतबाट अब अहिले चाहिँ मूलधारको राजनीतिमा ल्याउँ भन्ने होइन। हामी चाहिँ त्यो मान्छेले भने हो, मेरो के को स्वार्थ नि त प्रयोग गर्छन्। र नेपालमा नैतिकताको कुरो यहाँ कसको के नैतिकता नि, आज एक थोक भन्ने भोलि एक थोक भन्ने। शेरबहादुरले मध्यरातमा त्यहाँ छलफल गर्दाखेरि गगनलाई लगायो हो र शेखरलाई लगायो हो र,
शशाङ्कले त विरोध जनाइरहेछन्, यो निरङ्कुशतातर्फ जान्छ भनेर।
अनि त्यही त उनले अनि मधुरो स्वरले त्यसमा नि कुरा गर्छु। अनि कसलाई लगायो त स्वास्नीलाई लिएर गयो। मैले यहाँ जानी जानी स्वास्नी भनेको चाहिँ अरू केही भने होइन। उनको के हैसियत र यत्र यता पदाधिकारी छन्, यत्रो वर्ष बिताएका छन्, त्यहाँ लानु पर्थ्यो नि, लगेनन् नि त होइन। अनि के हो त गगनले जति गरे नि तिम्रो उसी त्यही हो। अब शशाङ्कले त्यसरी बोलेको कुरा बेठिक होइन, कहाँ बोलेछन् भनेर खोज्ने त तपाईँ हामी जस्ता विश्लेषकहरू पत्रकारले नै हो। आम नेपाली गर्दा यो त भएन भनेर पत्रकार सम्मेलन गऱ्यो भने अहिले दौडिन्छन्, आउँदैनन्। ती सुन्ने गरी भन न तिमीले चाहिँ, अनि नभए तिम्रो काम छैन त्यस्तो भनेर मैले त बोलेको थिएँ भनेर केही नाप्दैन। तिमी जिरोको जिरो नै हो, यहीँबाट सुन्छु। होइन भने मलाई यो चित्त बुझेको होइन। अब गगन थापाले लाज पचाए होइन, कसरी लाज पचायो भने अगाडि छोपौँ कि पछाडि छोपौँ भन्दाखेरि अब अगाडि छोपौँ पछाडि देखिए देखियोस् भनेर गरेका छन्। किन मेरो इच्छा होइन यो सित मिल्ने चाहिँ हामी चाहिँ प्रतिपक्षमै बस्ने हो भनेर यो चोर कुरा गरे हो।
प्रचण्डकै कारण हो भन्दैछन्,
त्यहाँ चतुराई सतुराई भन्दिनँ, तर भने
तर शेखर कोइरालाले चाहिँ एजेन्डा मेरो हो भन्छन्, कोशीमा मैले यही अभ्यास गरे पनि हो भन्छन्, तर काङ्ग्रेस र एमाले मिल्दा निरङ्कुशतातर्फ जान्छ कि भन्ने मलाई चिन्ता छ भन्छन्। यो के भन्न खोजेको फेरि?
यो यता पनि ठिक उता पनि ठिक भन्ने दैचुरे हो शेखरको।
दही चिउरे
किन शेखर मेरै विचारमा नेपाली कङ्ग्रेसभित्रै कसैलाई प्रधानमन्त्री बनाउने हो भने शेखर उपयुक्त भन्ने छ मलाई। म न्युट्रल निष्पक्ष भएर उनीसित बसेर गफ गाफ आजसम्म गरेकै छैन।
हजुर
तर उनले सङ्गठनमा नि ठाउँ ठाउँमा गएका छन्, उनी नगएका छैनन्, विभिन्न जिल्लामा गएर काम पनि गरेका छन् है। तर त्यसको बावजुद पनि यस्तो दैचुरी कुरा गर्नु त्यसैले त चुक्या चुके हुन्छन्। अनि आफ्नैले पनि त उहाँ महाधिवेशनमा आफू अध्यक्षको लागि लड्दाखेरि सौतेनी भाव देखायो भनेर गुनासो यिनले गरे नि त।
हजुर,
सुजाता नि उतै गइन्, शशाङ्क नि उतै गयो, त्यस्तो भएको नि त। यसले केही हुने दैचुरी नेताहरू जम्मै दैचुरी, आज एउटा कुरो गर्यो भोलि एउटा कुरा। गगनले बाध्य भएर हो भने आजै डिक्लेयर गरे हुन्छ। मलाई चित्त नबुझेको, अब दलले यो भनेपछि मैले मान्नुपर्छ, तर म यो क्याबिनेटमा जान्न भन त। ओहो आयो,
नयाँहरू आउँछन् पुराना कोही दोहोरिन्नन् भन्दै थिए भने।
यो त आयो है, भोलि बालेनले के गर्छन् यकिन छैन, आउने बाँकी छ। रविले त के गर्छन् देखिसक्यो, दुईचोटि नै सुरुदेखि जानुहुन्न है, जानुहुन्न, किन यिनीहरू जम्मै पापाचारी दुराचारी भ्रष्टाचारी छन्, त्यहाँ गएर तिमीलाई काम गर्न दिँदैनन्, तिमीले काम गरेर देखाउन सक्यो भने उनीहरू खुन्छन् यो मूर्ख कालिदास जस्तो त बन्दैनन् उनीहरू त, बन्छन् भनेर भने मान्छे त्यो गर्यो भने हुन्छ र लङ टर्ममा फाइदा पनि हुन्छ। म जस्ताले फेरि त्यो त राम्रो हो भन्छु, एउटा कुरालाई ठिक हो भने अर्को पनि स्वतः ठिक हुँदैन। तर यो गर्न नसक्ने दैचुर्य, बरु म अहिले गृहमन्त्री बन्नुपर्छ अनि पैसा पनि कुम्ल्याउनुपर्छ, विभिन्न ठाउँमा राख्नुपर्छ मान्छे, ताकि अर्कोचोटि पनि मन्त्री बन्ने, बढीमा दुईचोटि भइसकेपछि 84 पछि त प्रधानमन्त्री आफै हुनुपर्छ भन्ने छ। त्यो आकाङ्क्षा राखे बेठिक त भन्नु भएन है, केही सम्भावना भएर गऱ्यो, तर यस्तो तालले केही पनि हुँदैन, जम्मै अस्थिरता निम्त्याउने
तर एउटा गजबको कुरा नि, के प्रचण्डले साँच्चीकै नारायण हिटीतर्फ अथवा राजा ज्ञानेन्द्रतर्फ कुनै त्यो
होइन, मलाई विश्वास छैन। अनि एउटा दोस्रो कुरो, यिनले बुझाउँदैमा वैध हुन्छ, एक कुनै हालतमा हुँदैन, लेखेर राखे हुन्छ। सेनालाई पनि भनिदियो, अरूलाई त के भन्ने र, त सेनालाई भन्ने भन्दाखेरि म भनौँ यो कम
माने प्रचण्ड र सेनाले गरेर यो वैध हुँदैन।
कुनै हुँदैन। एउटा कुरो के छ त प्रक्रिया भनेर सोधिहाल्छ, अल्पमतमा गइसकेका छ, पश्चिमाले त उनीहरूको संविधान यो प्रक्रिया अनुसार भएन, यो परिवर्तन उनीहरूले गरेर ल्याएको, अहिलेको पनि उनीहरूकै चालबाजीबाट भएको, उनले मान्यता दिँदैनन्, भारतले पनि दिँदैनन्, अनि आर्मी आउन सक्दैन, आर्मीलाई भन्न पनि सकिँदैन, हामी त लेजिटिमेसी खोज्छौँ, लेजिटिमेट सरकार छैन, हामी यिनीहरू नसक्ने लौके भाले यिनीहरू अपोलिटिकल हौँ, हामी आदेश पालक मात्र भने आउँछन्, केही छैन। त्यसकारण यिनले सक्दैनन्, यिनले बुझाउँदैमा राजा ज्ञानेन्द्र कुनै हालतमा आउँदैनन्, उनी त्यति
तर यो एउटा प्रचण्ड चाहिँ चमत्कार गर्ने मान्छे हुन् कि राजासँग 5 बुँदे सहमति भएको धेरै चर्चा भयो, राजा ज्ञानेन्द्रले त्यो कुरा सार्वजनिक पनि गर्नु भएको छैन, उहाँ केही बोल्नु भएको छैन। अहिले राजावादीले नि बदनाम गर्न खोजे जस्तो लाग्छ राजावादी भनिएकाहरूले प्रचण्डसँग जोडेर। तर प्रचण्ड त्यस्ता मान्छे हुन् कि जुन बेला पनि जे गरिदिन पनि सक्छन्। त्यो 5 बुँदे प्रचण्डले कुनै हिम्मत गरेर सार्वजनिक गरिदियो भने के हुन्छ त्यहाँ
केही पनि हुँदैन। खुब गर्यो भने एउटा दुईटा उपाय छ अहिले, केही गरौँ भनेदेखि ती यिन प्रचण्ड र मुख्यतः प्रचण्ड र रवि लामिछानेलाई अहिलेको ठाउँमा अवस्थामा चाहिँ प्रचण्डले त्यो 5 बुँदेको कुरा गरे हुन्छ र यी कारण त्यसलाई जस्टिफाई गर्यो, हामीले यो अनुसार जान खोजेको भएन, अब हामी चाहिँ अर्कै बाटोबाट जानु पर्यो भन्ने केही जस्टिफाई गरेर गर्दै हुन्छ।
प्रचण्डसँग भने 5 बुँदे सार्वजनिक गर्दै हुन्छ,
त्यसपछि अनि आन्दोलन गर्ने, यिनीहरूले बसी खान दिएनन्, यत्रो परिवर्तन गएको, यसलाई त ढाल पो बनाए, यसलाई त प्रयोग गरे, अब यो भएन, अब हामी नयाँ किसिमको ल्याउँछौँ भनेर अनि भण्डाफोर गरेर अनि आन्दोलन गर्ने।
यिनीहरूको भण्डाफोर गर्नुपर्छ,
उनले आन्दोलन गर्ने भनेपछि हामी त हिजोदेखि भनिरहेछौँ, उहाँले पनि अहिले महसुस गर्नुभयो भनेर मोहन वैद्य नि आउँछन्। अनि
यो चाहिँ लेजिटिमेट हुन्छ।
होइन, यो त आन्दोलन र यिनीहरू आयो भने रानमान विजुजे सहित आउँछन्।
हो।
यिनीहरू आएपछि सबै देशभक्त बनु। यहाँ अहिले गणतन्त्र र राजतन्त्रको कुरा होइन, स्वतन्त्र नेपाल, स्वाभिमानी नेपाल त्यो बनाउने हो भन्यो भने राप्रपा पनि आउँछ, राजापति नै आउँछ। 7 दिनमा पल्टा खान्छ र यी जम्मै लुकेर बस्छन्। अरू काङ्ग्रेस र एमाले जम्मै सखा हुन्छन्। एउटा यो रविले यो सक्ने कुरा गरे, यो त प्रधानमन्त्री भए के गर्थेस् भने यही गर्थे, पुष्पकमलको ठाउँमा भए, रवि लामिछानेको ठाउँमा भए पहिला पहिला त तिमी चाहिँ युवा युवा भन्ने आफै दुई चारजना लिएर गम्म गएर परिरहेको थियो, तिमीले त सकेनौ गर्न, ज्ञान कम भयो। ममा ज्ञान कम छ भनेर जान्यो भने त्यो ज्ञानी हो, त्यो जानेनौ। तैपनि केही सम्भावना त छ उनको, नभए होइन। उनले केही सकेन भने त्यो 25 जनाको भनेको छ नि, 25 छ कि 15 छ वा 5 छ, सार्वजनिक रूपमा पहिला लिखित रूपमा निर्देशन देऊ सम्बन्धित निकायलाई, मैले निर्देशन दिइसकेको छु, 25 जना यो यो हो, मुद्दा यो यो मात्र भन, यो पनि सक्दैन भने तिमीलाई लोप्पा खुवाएर खेतका छान्छन् अर्कोमा, कि होइन त?
तर उनको निर्देशन पुलिसले मानिरहेको छैन। आर्जोलाई पक्राउ गर्न पठाएको पुलिस जान मानेन भन्ने कुरा सार्वजनिक
है त म होइन होइन आउन, मैले यो यो गरेँ, मेरो निर्देशन पालन गरेन। अनि एउटा कुरो महत्त्वपूर्ण निर्णय लिँदैनन् अल्पमतमा भएपछि, यो सही हो त्यो होइन, त्यही त भन्दैछु।
सजग गराइसके ओलीले हिजो।
तर भ्रष्टाचारलाई कारवाही गर्नलाई, हत्यारालाई समाउनलाई पूर्व प्रधानमन्त्री छ भने पनि, न्यायाधीश छ भने पनि यसले रोक्दैन। चुनावको टाइममा मौन पिरियड भन्छ नि, त्यहाँ भ्रष्टाचारीलाई समाउनलाई रोक्दैन, हत्यारालाई कारवाही गर्न रोक्दैन, त्यस र भ्रष्टाचारीलाई पनि त रोक्ने कुरो आएन।
तर रवि आफै हेर्नु त अदालतमा दुईटा न्यायाधीशको राय बाजिएको छ उनको विषयमा, एउटाले राजीनामा दिनुपर्छ भनेको छ, अर्कोले पर्दैन भनिरहेको छ, मुद्दा सकिया छैन, उनकै पार्टीभित्र मुकुलले यत्रो हङ्गामा गराइदिएका छन्, मुकुलकै कारण आज केपीले सत्ता छोडेको भन्ने आइरहेछ, यस्तो घेराबन्दीमा छन्।
अनि त्यो यसमा छ होइन, होइन यस्तो छ, होइन यस्तो म चाहिँ त्यसरी जाँदै जान्न, अरूले गयो भनेर। मुकुले एकजना भयो भने पाँचजना अरू आउन् न त, देख्नुभयो त पाँचजना। म रविको पार्टीको मान्छे त होइन, रविकै यस्तो आलोचना गरिरहेको छु। पाँचजना आए पनि पुग्दैन, बहुमतै हो। एक भोटले के के भयो यहाँ प्रान्तहरूमा, एक भोटले मलाई देऊ देऊ भनेर उहाँ इनार समाउन गएको होइन राजेन्द्र लिङ्गदेलको, ल्याउ न ल्याऊ हामीलाई ल्याऊ भनेर एकल काटे ले चाहिँ केही भूमिका पाउँछ नि, अरूले त्यसै चर्काएर त भएन।
भनेपछि गर्न चाहने रविसँग अझै समय छ,
यो सक्छ कि सक्दैन आम नेपालीले बुझ्नु। उनले प्रहरीलाई यो यो गर भनेर निर्देशन दिने, अनि यो नमानेको भनेर त्यसलाई भित्तामा फोटो टाङ्ने, भोलिका दिनमा रिटायर भए पनि कारवाही गर्ने, के के गर्ने त 3 पुस्तेसम्म कारवाही हुन्छ। अनि आन्दोलन गर्नलाई सजिलो। पुष्पकमलसित पनि कुरा गरिन्छ, म त यसो गर्छु भनेपछि पुष्पकमलले पनि सायद हुन्न भन्दैन होला, उनीहरू दुईवटा मिल्यो भने आन्दोलन हुन्छ पुरा। अनि उनलाई चाहिँ सजिलो छ, उनले त यही व्यवस्था अन्तर्गत गर्छु भने भुत्रो सक्दैनौ तिमी चाहिँ, अनि जाऊ यही व्यवस्था भने मैले पनि भने हो, अब गरेन तपाईँ हामी मिलौँ, अरूलाई पनि जुटाउँ, हामी आन्दोलन गरौँ र यो व्यवस्था फालौँ, अर्को गणतन्त्र ल्याउँ भनेर गए नि हुन्छ।
योभन्दा अर्को उपाय छैन।
अरू उनी आफ्नो भूमिका प्रभावकारी पार्ने पनि यो बाहेक अरू छैन, पुष्पकमललाई नि यो बाहेक अरू छैन, होइन भने केही दिनमा हेरे हुन्छ। अब म आफैलाई चाहिँ कार्तिकसम्म यो सरकार जान्छ हो।
हो, मैले यही प्रश्न तपाईँमाथि नै प्रश्न उठ्यो, तपाईँले मैसँगको अन्तर्वार्तामा पनि भन्नुभएको छ, अरूसँग पनि भन्नुभएको छ, यो सरकारको आयुको विषयमा कम्तीमा कार्तिक भनेर यहाँले भन्नुभएको थियो, तर सरकार त असारमै ढल्यो।
अब पहिला चाहिँ म आफैलाई चाहिँ आफ्नै कुरा माथि राख्नलाई भन्ला नहरूले म त्यसमा स्वीकार्छु। पहिलो हप्ता सरकार गठन भएको पहिलो हप्तादेखि नै यो एक महिना पनि टिक्दैन त धेरैले भने, उनीहरूको नमिले कि अरूको मिलेन भनेर मैले सन्तुष्टि लिने कुरो आएन। पछिल्ला दिनहरूमा पनि मैले 10-15 चोटि नै यो कार्तिकसम्म जान्छ भन्ने मेरो अनुमान भने हो। अनि गगन थापाले त गलत हो भने होला, उनले चाहिँ माग कट्दैन भनेको थियो, उनले त झन् यहाँ थप्दे है। यो पछिल्लो समयमा अघि सुरुमै भने बिआरआईले खायो, अन्तिम क्षणमा यो भएको। केपीले पनि त्यो आङ्कलन नै गरेका थिएन, उनलाई त्यो चिट्ठा आयो, यो दुइटालाई मिलाइदिए, ऊ चिनतिर जानला अहिले यतातिर ल्याउँ भनेर लगे र केपीको राजनीति गयो।
केपीको पनि गयो, शेरबहादुरको पनि जाला नि।
अब केपीको गयो होइन, शेरबहादुरको म यसै भन्न सक्दिनँ है, शेरबहादुर भने नेपाली कङ्ग्रेसको, केपी नेतृत्वको। अब एमाले विक बाहेक अरू केही हुँदैन, 84सम्म कमजोर बाहेक केही हुँदैन। यहाँ दुरुपयोग यहाँमा गऱ्यो भने त्यो बेलामा यिनीहरू काटिन्छन्। आफू त हिंसा विरोधी भयो भने अरूले गर्यो भने त गर्ने के, हामी भ्रष्टाचार विरोधी हौँ, अरूले गर्छन् त हामीलाई कि अब के रोक्न सकिएन आफूले त भन्दाखेरि उनीहरूको खत्तम हुन्छन्। त्यहाँ धेरै कुराहरू छन् यसपछि। अनि पुष्पकमल यसपटक चाहिँ उनले पनि एउटा बेमानीले अर्को बेमानीलाई कारवाही गरे हो
तर उनले सबैलाई धोका दिन्थे, अब अहिले धोका दिनेहरूलाई एक ठाउँमा पुग्न बाध्य पारे।
देख्यो। बस केपी ओलीले नि पुरा अधिनायकवादी भनेर भीमरावलाई के के गर्यो, अरू कैयौँलाई जिल्लामा कैयौँलाई के के गरेका छन्, उनलाई कोही यसो हेऱ्यो मन पऱ्यो ल ल भन्यो, उसलाई एउटा नियुक्ति दिने, एउटा आयोगमा पठाउने, कोही कसलाई दिने। अहिले पनि छ नि यहाँ, मैले देखेको छु दुईजना महिलाले ल तिमीलाई यहाँ महिला आयोगमा पठाउने, तिमीलाई यहाँ महिला आयोगमा त अध्यक्ष हुनुपर्छ भनेर उहाँ बसिरहेछन्। यहाँ उन कहाँ गयो, ल तपाईँले त गजबको भोट ल्याउनुहुन्छ बधाई भनेर सेल्फी राख्यो, ल पुरस्कार भनेर दिइरहेछन्। यस्ता धेरै इक्जाम्पल छन्। त्यसकारण उनीहरूको त गयो, अब कसैलाई पनि त्यो पछिको कुरा हेर्दैन नेपालीहरूले। अहिले तत्काल फाइदा भन्दाखेरि केपी र उनीहरूलाई अरूले बनाइदिएको हो, अरूको केही स्वार्थ बिना यो बनाएको हुँदैन, यिनीहरू अरूले यिनीहरूलाई जुटाइदिएको हो,
भनेपछि काँधमा राखेको कुकुरले शिकार गर्दैन यिनीहरू।
गर्दैनन्। र रविले यदि माओवादीसित मिल्यो भने उनी त स्पष्ट हुनु पर्यो, उनले अब अरू समूहहरूसित मिलेर यो व्यवस्था काम नलाग्ने रहेछ, मैले पनि लाग्छ कि भनेर गएको नहुने रहेछ भन्ने। र गगन थापाले उनी महिला मन्त्रालयको प्रमुख भए पनि गृह मन्त्रालय छोडिदिउँ न, जहाँको भए पनि उनी त अब मन्त्री बन्लान्, गृहमन्त्री नै बन्लान्। मन्त्री भएपछि त्यो सहकारी ठगलाई चाहिँ उभ्याउ है, होइन भने तिमीले चट्कन खाने दिन आउँछ, अर्को चुनाव हार्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
मेरो हार्दिक धन्यवाद।